घर मेरो कोसी पारी छोडिआएको धेरै भो।
यस्ता यस्ता कुराहरू चाहिँ सबैले आफ्नो ठाउँमा गर्नुपर्छ भन्दै यस विद्यालयको उच्च उज्जवल प्रगतिको कामना गर्दै र अब भर्खरै 2000 माध्यमिक वातावरण हुँदैछ।
घर मेरो कोसी पारी छोडिआएको धेरै भो।
यस विद्यालयले अब गौरादेखिको मात्रै होइन, धेरैवटा विद्यालयका विद्यार्थीहरू गरोस् भन्ने आशा राख्छु।
धन कमाउने आशै आशले आधा उमेर बितिगयो।
अलिकता पछि विद्यालयको केही केही कुराहरू अथवा नपाएको छैन, त्यसै विद्यार्थी सक्षम विद्यालयहरू राम्रो पढाइ राम्रो कलेज बाहिर जाने त्यसमा पाइँदैन भविष्यका कुरा हामी सबैलाई लाग्छ।
धन कमाउने आशै आशमा आधा उमेर बितिगयो। जान्छ मेरो परदेशमा भन्छ नेपालमा।
त्यो सबैको कुरोमा
आमा
सबैको विद्यालयमा पुगेका छैनन् भनेर हामीलाई बाहिरबाट भन्दा पनि कति दुःख लागेको छैन।
साह्रै गाह्रो छ परदेशी जिन्दगी।
सबैले यस विषयमा कदम गर्नु भन्दै विद्यालयलाई उत्तर उज्जवल प्रगतिको शुभकामना दिँदै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
आमा साह्रै गाह्रो भो बिछोडको
धन्यवाद, नमस्कार।
जिन्दगी।
धेरै धेरै धन्यवाद भाइ प्रतीक खतिवडा।
आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी।
उनीसँगै पास भएर बिएससी एग्री पढ्दै रहेका अन्य विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, जसले विद्यालयको गरिमा उच्च राख्न, आफ्नो शैक्षिक भविष्य खोज्नका लागि विभिन्न कलेजहरूमा गएर बिएससी एग्री अध्ययन गरिरहनु भएको छ।
आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी।
जसमध्ये अर्का होनहार विद्यार्थी पूजा राई अहिले गौरादह कलेजमा अध्ययनरत हुनुहुन्छ छात्रवृत्तिमै।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छन्?
त्यसै गरेर भाइ विषम बनारस
चोट पर्दा के भयो सोध्ने उनी कहाँ छन्?
विवास खनाल, उहाँ पनि टियुकै छात्रवृत्तिमा अध्ययनरत हुनुहुन्छ।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छन्?
उहाँलाई पनि म शैक्षिक समुन्नतिको उज्जवल उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु।
चोट पर्दा के भयो सोध्ने उनी कहाँ छन्?
र यी भाइ बहिनीहरू भोलि प्राविधिक भएर यो विद्यालयमा, यो सन्दकपुर गाउँपालिकामा नभए इलाम जिल्लाकै सेवामा समर्पित भएको देख्ने हाम्रो ठुलो अपेक्षा छ।
आमाको सानो
कम छ। हिउँदको दिनहरूसम्म लागिसकेको छ र
के हो नाम?
मेरो नाम निस्मा सुन्दास।
बेकारीको समस्या विद्यालयमा पनि धेरै नै छन्।
मैले त सुनिनँ हौ, मेरो कान कमजोरी हो कि, अलि साह्रो भन्नु त।
म धेरै यहाँहरू टाइम लिन
मेरो नाम निस्मा सुन्दास।
निस्मा, निस्मा सुन्दास।
पनि चाहन्न, यहाँको पाबन्दीलाई ख्याल अवश्य गर्नुपर्ने
अनि ठेगाना?
ठेगाना सन्दकपुर सुलुबुङ 3 इलाम।
अवस्था भएको छ। तसर्थ विद्यालयका बारेमा
अनि कति कक्षामा पढिन्छ?
म 5 कक्षामा
धेरै
कुन स्कुलमा?
पढ्छु।
कुराहरू उठिसकेको छ, आइसकेको छ।
श्री सरस्वती माध्यमिक विद्यालय।
वार्षिक प्रतिवेदन पनि हेल्पबाट हामीले सुनिसकेका छौँ।
सुलुबुङ। अनि बाबा मम्मीको नाम के हो?
मेरो मामुको नाम निरा सुन्दास हो।
आर्थिक प्रतिवेदन पनि लोभसबाट आइसकेको छ।
मेरो बाबाको नाम शिव सुन्दास हो।
पूर्वबाट मित्रहरूबाट विद्यालयका सम्पूर्ण
गीत गाउन कसले सिकाएको?
गीत गाउन आफै आएको।
गतिविधिहरू आइ नै सकेको छ र यसमा धेरै समय लिन पनि म चाहन्न।
आफै आएको? लु फेरि एउटा गाइदिनु त, अलिक ठुलो स्वरमा ल।
थोरै केही मेरा कुरोहरूलाई मात्रै राख्न चाहन्छु।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी।
कुरो त्यही नै हो, हामी कहाँ कहाँ कमजोरीमा पुगेका छौँ। अब सर्वप्रथम त उठेकै विषय छौँ, विद्यालयले एसईको परीक्षामा परिणाम राम्रो ल्याउन सकेन, यो हामीले मर्म गर्नैपर्छ एउटा कुरो।
जति कठिन परिस्थिति भए पनि तिमीले हुन दिएनौ आमा केही पनि। तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ।
दोस्रो कुरो, त्यो परिणाम ल्याउनुमा हामी अभिभावकको त्यसमा भूमिका के कति रह्यो, साथै हामी विद्यार्थीका पनि लगनशीलता कस्तो रह्यो भन्ने कुराहरू हामीले समीक्षा अवश्य गर्नुपर्छ। धेरै अगाडिबाट अग्रजहरूको योगदानबाट प्राप्त भएको यो 8 सालमा स्थापना भएको सरस्वती माध्यमिक विद्यालय, मैले पनि यहीँ दशौँ कक्षासम्म अध्ययन गरेको विद्यालय।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ।
यो चयन क्रममा यहाँ आइपुगेको मैले अहिले हनुमान दाईलाई सोद्धा 1982 भएर तल घर हुँदै हुँदै यहाँसम्म आएर 2008 सालमा स्थापना भएको स्कुल भन्ने कुराहरू दाईसँग मैले अघि प्रश्न गरेको थिएँ।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ।
र त्यसरी अग्रजहरूको अथक प्रयासका बावजुद स्थापना भएको यो विद्यालय, यहाँको शैक्षिक त्यतिखेरै अग्रजहरूले यो एउटा भेगमा शिक्षाको उज्यालो आवश्यक छ भन्ने उद्देश्यले ती अग्रज व्यक्तित्वहरूले यो विद्यालय स्थापना गर्नुभएको हो।
हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहेँ।
यसले यहाँभन्दा अगाडिका धेरै यसका परिणामहरू राम्रा आएका पनि छन्। यहाँबाट उत्पादन भएका प्राविधिक तहमा लगायत विदेशमा समेत पुगिसकेका छन्।
10। अनि पछि ठुलो भएर के गायिका नि बन्ने हो?
त्यसो गर्दाखेरि विद्यालयले अहिले यो पछिल्लो चरणमा आएको थोरै लगभगलाई मात्रै हामीले प्रश्न
गीतै गाउने कि के छ सोचाइ? गीतै गाउने हो? लु अब अन्त्यमा एउटा गाइदिनु नि त, एकछिन बिसाएर भारी हुन्छ।
फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, कहाँ थिए
भन्दै गरेको तिहार लगायत छठ पर्व, उँधौली उँधौली लगायत सम्पूर्ण पर्वहरू जस्तो लगायतमा लिँदै विद्यालयको उत्तरोत्तर प्रगति साथै भाइ बहिनीको उज्जवल भविष्यको कामना गर्दै म मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय शिक्षा, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय तेज कुमार गुरुङज्यू, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
फुल कि कहाँ थिए फुल कि फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, सुरुरुरुरुरुरुरु उडेर, उरुरुरुरुरुरु बगेर लग्यौ नि कमालो मुटु चुडेर, लग्यौ नि कमालो मुटु चुडेर।
हामीलाई व्यवस्थापन समिति अथवा आयोजक विद्यालयले 4 बजीसम्मको समय सीमा दिएको थियो। त्यो बेलासम्म हाम्रो कार्यक्रम सक्ने जमर्को चाहिँ रहनेछ, तर कार्यक्रम धेरै भएकाले त्यो सम्भव देखिएको चाहिँ छैन। हेरौँ जहाँसम्म लाग्छ अगाडि बढ्नेछौँ। र अब पुरस्कार वितरणको कार्यक्रम सुरु भएको छ। पुरस्कार वितरणका लागि पुरस्कारहरू व्यवस्थित गरिदिनु हुनको लागि म व्यवस्थापन आग्रह पनि गरिराखेको छु। अब आदरणीय कक्षा 9को नृत्य, यस पछाडि शुभकामना मन्तव्य अनि उत्तम सरको गायन प्रस्तुत हुनेछ।
के हो को हो थाहा पत्तै नहुने, धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बगो कलल तिमी उतै पारी, कता हिँड्यौ ए चञ्चली है, कता हिँड्यौ ए चञ्चली, मलाई यसै पारी, मलाई यसै पारी लौ न, मलाई यसै छाडी, मलाई यसै छाडी लौ न, मलाई यसै पारी।
अब कक्षा 9को नृत्यका लागि म विद्यार्थी बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, रचनाले भनिरहेको छ।
के हो को हो थाहा पत्तै